होइन, सकिँदैन। ल, सुरु गरौँ। आज हामी लुपिङ, हामीले कन्डिसनल स्टेटमेन्ट भ्यायौँ, अनि त्यसपछि गएर अगाडिको नर्मल प्रोग्रामिङ यसको बेसिक कुराहरू पनि हेरेर भ्यायौँ, होइन?
हजुर।
आज चाहिँ लुपिङ भन्ने कुरा छ। अब लुपिङले चाहिँ के गर्छ भन्दाखेरि, it is a process of repeating same block of statement. के हो अरे?
It is the process of repeating same block of statement.
It is the process of repeating same block of statement is called it is ले चाहिँ परेन। सो एउटै ब्लक अफ स्टेटमेन्टलाई चाहिँ मल्टिपल टाइम रिपिट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ? लुपिङ भनिन्छ। के भनिन्छ?
Looping.
Process of repeating same block of statement for multiple times. जस्तै मलाई मेरो नाम चाहिँ एकचोटि प्रिन्ट गर्न मन लाग्यो, प्रिन्ट विशाल रिजाल लेख्छु, होइन? मलाई मेरो नाम 10चोटि प्रिन्ट गर्न मन लाग्यो, मैले कपी पेस्ट गरौँला। मलाई मेरो नाम 1000चोटि प्रिन्ट गर्न मन लाग्यो, 1000चोटि पनि कपी पेस्ट गरौँला त्यो लाइनलाई। मलाई मेरो नाम 1 लाखचोटि प्रिन्ट गर्न मन लाग्यो, 1 लाखचोटि प्रिन्ट गर्नको लागि कपी पेस्ट गरेर पोसिबल छैन होला, होइन? एउटा ब्लक अफ स्टेटमेन्टलाई आफ्नो डिजायर अनुसार, के अरे?
आफ्नो डिजायर।
आफ्नो डिजायर अनुसार कुनै पनि ब्लक अफ स्टेटमेन्टलाई रिपिट गराउनु कुरालाई चाहिँ के भन्छ? लुपिङ भनेर भन्छ। के भन्छ?
लुपिङ।
लुपिङ भनेर भन्छ, ठिक छ? ल।
सर, मैले लुपिङलाई कहीँ देखाए जस्तो लाग्यो। C++मा वाइल लुप अनि फरएभर लुप।
के अरे, C++मा होइन, तिमीले उसमा देखा होला, स्क्रचमा।
स्क्रचमा होइन, फरएभर लुप स्क्रचमा हो, वाइल लुप चाहिँ देखाएको मैले। वाइल लुपलाई अर्को कुन हुन्छ कि?
ल, what is looping is a, अब यहाँले यसले जे डेफिनेसन दिन्छ त्यही, is a way to repeat a block of code multiple times in Python. अब यो किन आयो भन्ने कुरा अघि पनि मैले भने, होइन? मलाई मेरो नाम एकचोटि प्रिन्ट गर्नु छ, ल भयो हो। मलाई मेरो नाम एकचोटि प्रिन्ट गर्न छ, मैले प्रिन्ट गरेँ, होइन? मलाई दुईचोटि प्रिन्ट गर्न छ, त्यो पनि गरेँ। तिनचोटि पनि गरेँ, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, 10चोटि, जति गर्न छ गरेँ, होइन? ठिक छ? अब मैले यहाँनिर के गरेँ त? मानौ मैले जति पनि कपी पेस्ट गर्न पाएँ नि, मैले यत्रो धेरैचोटि कपी पेस्ट गरेँ, होइन? मैले प्रिन्ट गराउनु पर्ने त विशाल रिजाल, तर मैले यति धेरैचोटि कपी पेस्ट गरेँ है, देख्यो? हो हो कि नै? ए
हजुर।
ए ठिक छ। ए, यति धेरैचोटि कपी पेस्ट गरेँ मैले, होइन? अब यो कुरालाई चाहिँ इराडिकेट गर्नको लागि चाहिँ लुपिङ आएको। के आएको अरे?
लुपिङ आएको।
लुपिङले के गर्छ? एउटै ब्लक अफ स्टेटमेन्टलाई मैले जतिचोटि चाहेँ त्यतिचोटि चाहिँ यसले प्रिन्ट गर्नको लागि हेल्प गर्छ मलाई, हो।
हो।
सो त्यो प्रब्लम स्टेटमेन्ट एउटा भयो। सो यसमा जहिले पनि तिनवटा कुरा हुन्छ। एउटा हुन्छ इनिसियल भ्यालु। के हुन्छ?
Initial value.
अर्को हुन्छ फाइनल भ्यालु। के हुन्छ?
Final value.
अर्को हुन्छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट भ्यालु हुन्छ, ठिक छ?
ठिक छ।
के भन्छ, यो तिनवटा कुरा हुन्छ लुपिङमा। एउटा हुन्छ इनिसियल भ्यालु, एउटा हुन्छ फाइनल भ्यालु, एउटा हुन्छ इन्क्रिमेन्ट र डिक्रिमेन्ट भ्यालु, ठिक छ नि? अब इनिसियल भ्यालु भनेको चाहिँ कहाँबाट सुरु गर्ने? ओके, के अरे इनिसियल भ्यालु भनेको?
कहाँबाट सुरु गर्ने?
फाइनल भ्यालु भनेको कहाँसम्म पुग्ने हो?
हजुर।
मानव मलाई चाहिँ पोइन्ट एबाट, यहाँनिर हेर ल, मलाई चाहिँ पोइन्ट एबाट मलाई चाहिँ पोइन्ट बीसम्म जानु छ। के गर्नु छ?
एबाट पोइन्ट बीसम्म जानु।
हो, यो मेरो इनिसियल भ्यालु भयो, यो मेरो फाइनल भ्यालु भयो। यदि मलाई चाहिँ पोइन्ट एबाट पोइन्ट बीमा जानु छ भने मैले के गर्नुपर्छ? मुभमेन्ट देखाउनुपर्छ, हो?
हजुर।
हो कि होइन? मैले के देखाउनुपर्छ?
मुभमेन्ट।
मुभमेन्ट। अब त्यो मुभमेन्ट भनेको चाहिँ इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट, बुझ्यो?
यदि म यहीँनिरबाट हल्लिँदै हल्लिनँ, म त हल्लिँदै हल्लिन्न, म जादुले यसरी गरेर म ठाउँमा पुग्ने हो भने के हुन्छ? त्यो पोसिबल छ?
ठाउँमा पुगिन्न।
हँ?
ठाउँमा पुगिन्न।
ठाउँमा
पुगिन्न।
पुगिन्न हो। ल, यहाँबाट यहाँसम्म ठाउँमा पुगिन्न हो।
हो।
ल, भनेपछि इन्क्रिमेन्ट र decrement is also a very important. Okay, मानौँ मलाई 1देखि 10सम्म प्रिन्ट गराउनु छ, इनिसियल भ्यालु कुन हुन्छ?
Initial value 1।
Initial value 1, final value
10।
मलाई 1देखि 10सम्म जानलाई एकले बढ्नुपर्छ कि एकले घट्नुपर्छ? म
एकलाई बढ्नु पर्छ।
हो भनेपछि के गर्नु पर्यो? प्लस प्लस हुनु पर्यो होइन? इन्क्रिज बाई 1 हो, इन्क्रिज बाई 1 हो।
हो।
यो कुरा चाहिँ केमा हुन्छ? लुपिङमा हुन्छ। केमा हुन्छ?
लुपिङमा हुन्छ।
ल ठिक छ। ल, अब हामीसँग तिनवटा टाइपको लुप हुन्छ। एउटा हुन्छ फर लुप, के हुन्छ?
For loop.
अर्को हुन्छ वाइल लुप, के हुन्छ?
While loop.
सायद पाइथनमा दुईटा लुपै हो, फर लुप र वाइल लुप, ठिक छ। अब हामी सुरुमा फर लुप हेरौँ है त, के हेर्ने रे?
For loop.
ल, लुपिङ भने त बुझेन होइन, यसको सिन्ट्याक्स हेर्ने, के हेरौँ?
सिन्ट्याक्स।
ल, सिन्ट्याक्स यसको यस्तो हुन्छ, फर भेरिएबल इन इटिरेबल, अनि त्यसपछि गएर इन्डेन्टेसन हुन्छ यसमा पनि, अनि के कोड एक्जिक्युट गर्ने हो त्यो चाहिँ यहाँ हुन्छ, ठिक छ।
अनि sir, syntax for variable in.
अब इटिरेबल भनेभित्र चाहिँ के के हुन्छ थाहा छ? यहाँभित्र हुने भनेको सुरुमा भनेको इनिसियल भ्यालु होइन।
सर, यो सुरुबाट सिन्ट्याक्सबाट भन्नु न।
फर लुपको सिन्ट्याक्स भनेको फर भेरिएबल, यहाँ भेरिएबल हुन्छ केही, इन यस्तो हुन्छ के, इनिसियल भ्यालु यहाँ हुन्छ पहिलो, फाइनल भ्यालु यहाँ हुन्छ, अनि स्टेप भनेको इन्क्रिमेन्ट हुने कि डिक्रिमेन्ट हुने भन्ने हुन्छ। र जब हाम्रो इनिसियल भ्यालुबाट फाइनल भ्यालुसम्म पुग्दाखेरि के कुरा चल्ने, के कुरा एक्जिक्युट हुने भन्ने कुरा चाहिँ यो कुराले चाहिँ यहाँभित्र भइरहेको हुन्छ, ठिक छ? बुझ्यौ? ल, अब एउटा चाहिँ प्रोग्राम गरौँ, राइट अ प्रोग्राम टु 1देखि 10सम्म प्रिन्ट गर्नु पर्यो हो।
हजुर।
फर I भनेको के भयो? भेरिएबल भयो, के भयो?
For I.
For भनेको त सिन्ट्याक्स भयो, आई भनेको के भयो?
भेरिएबल। सर, हामीले त आईले डिक्लेयरै गरेको छैन।
अनि हामीले आईलाई कहाँ डिक्लेयर गर्यो? यही डाइरेक्ट डिक्लेयर भएन त?
सर, के भन्नुभयो?
यही डिक्लेयर भएन त डाइरेक्ट? यो आई भन्ने भेरिएबल यहीँ डिक्लेयर भएन त? हामीले अरू बेला के गर्थ्यौँ र डिक्लेयर कसरी गर्थ्यौँ? ए is equals to गर्थ्यौँ होइन, ए is equals to 5 भनेर। सो भेरिएबलको भ्यालु
इक्वल्स टु गर्नु परेन।
परेन कि फर I होइन, इन रेन्ज के हुन्छ अरे?
रेन्ज।
रेन्ज सुरुवात कतिबाट?
सुरुवात 1बाट।
जाने कतिसम्म?
10सम्म।
कतिले बढ्ने?
1ले।
अब यहाँनिर हेर, सुरुको चोटि लुप चल्दाखेरि आईको भ्यालु 1 हुन्छ, के हुन्छ?
1।
अर्कोचोटि लुप चल्दाखेरि आईको भ्यालु 1ले बढेर 2 हुन्छ, कति हुन्छ?
2 हुन्छ।
भनेपछि आईको भ्यालु कहाँबाट आउँदो रहेछ थाहा भयो? यसलाई रन गरौँ। अब यहाँनिर 9सम्म मात्र प्रिन्ट भयो के, किन थाहा छ?
किन?
यो फाइनल भ्यालुको लास्ट नम्बर चाहिँ एक्सक्लुडेबल हुन्छ, के हुन्छ अरे?
एक्सक्लुडेबल।
त्यो भनेको यहाँनिर 10को ठाउँमा 11 राख्नुपर्छ। यदि मलाई 10सम्म जानु छ भने 11 राख्नु पर्यो। कति राख्नु पर्यो?
11।
ए, 1देखि 10सम्म गयो, ठिक छ?
ठिक छ।
यसरी ल, सुरुमा आईको भ्यालु कति हुन्छ?
सुरुमा आईको भ्यालु 1।
हो, 11 भित्र पर्यो नि होइन? त्यो हुँदै हुँदै आईको भ्यालु कति हुन्छ? 10 हुन्छ हो। हामी जाने त 1 देखि 10 सम्म हो। हो नि, 11 भनेपछि यहाँ फाइनल भ्यालु कति हुन्छ अरे?
10।
10। तर यो बढेर कति हुन्छ? 11 हुन्छ। 11 सम्म त जाने होइन नि त। त्यति बेला लुप के हुन्छ? फल्स हुन्छ र लुपबाट बाहिर आउँछौँ हामी। के आउँछौँ?
हामी लुपबाट बाहिर आउँछौँ।
भनेपछि लुप जहिले पनि फाइनल कन्डिसनमा टर्मिनेट हुनै पर्यो। के हुनु पर्यो?
लुप जहिले पनि फाइनल कन्डिसनमा टर्मिनेट हुनै पर्यो।
यदि लुप फाइनल कन्डिसनमा टर्मिनेट भएन भने के हुन्छ थाहा छ?
के हुन्छ?
इन्फाइनाइट लुप चल्छ। इन्फाइनाइट लुप चलाउने हो। यहाँ माइनस गरेँ मैले। मलाई जानुपर्ने चाहिँ 1देखि 11सम्म, तर मैले यिनी आईको भ्यालु अथवा 1बाट माइनस गरिदिएको भने चाहिँ म 1 2 3 4 5 हुँदै जान्छु कि 1 0 हुँदै जान्छु?
1 0।
म कहिले फाइनल कन्डिसनमा पुग्छु?
अह।
पुगिन्छ कि पुग्दैन?
सर, रन गरौँ न एकचोटि।
किन चलेन?
सर,
सो यो इन्फाइनाइट लुप हुनुपर्ने थियो।
सर, बल्ल चल्यो, तर इन्फाइनाइट लुप चाहिँ किन चल्यो?
खै नै केही कुरा। इन्फाइनाइट लुपले ल्यापटप क्र्यास पनि हुन्छ। सो इनिसियल भ्यालु कति छ? 1 छ। फाइनल भ्यालु 1 छ। इन्क्रिमेन्ट कतिले हुने रे?
जिरो।
जिरोले हुने भनेपछि आईको भ्यालु सधैँ 1 भइरहेको छ हो, अनि सधैँ ट्रु हुन्छ हो, अनि रन हुनु पर्थ्यो। ए
सर, भ्यालु एरर आयो।
जिरो हुन पाउँदैन अरे।
-1 राख्न पाउन्न?
-1 राख्न पाउनु पर्ने हो, तर यसले इन्फाइनाइट लुप किन दिएन भन्ने कुरा हो चल्नलाई। र हामी सायद यहाँनिर हामीले केही एक्सटेन्सनहरू राखेको होला होइन, जसले गर्दाखेरि चाहिँ यहाँनिर
सर, म ट्राई हानौँ।
तिम्रो पनि राखे होला नि। एउटा अनलाइन पाइथन कम्पाइलरबाट हानौँ न यहाँबाट, त्यही कोड कपी पेस्ट हानेर यसरी।
कोड Execution successful.
है, चल। किन यो इन्फाइनाइट लुप किन नआएको यसमा?
कम्पाइलरले नि code execution successful. Sir, print हाल्नु त एकचोटि।
प्रिन्ट त छ यहाँ, तर इन्फाइनाइट लुप चाहिँ हुन्छ है त। कहिलेकाहीँ यदि कन्डिसन कहिले पनि फल्स भएन भने हुनुपर्ने हो। यहाँनिर म सर्च गरी हेर्छु लाइक यो कुरा चाहिँ एक मिनट है त। ए इन्फाइनाइट लुप भयो, यहाँ भयो, वाइल लुपमा भयो, देख्यो?
अनि सर, यो कसरी भयो?
यो वाइल लुपमा म अहिले पछि सिकाउँछु अर्कोचोटि, हामी वाइल लुप पढ्ने बेलामा सिक्छौँ यो।
सर, एक कुरा
फर लुपमा खै किन दिएन? के भयो तिम्रो हात?
यो कुरा किन भिएस कोडमा रन भएन?
ठिक छ, के भयो नि यसलाई? दिनुपर्ने हो, तर यो सायद किन रन भएन I don't know है त। पहिला रन गरे जस्तो लाग्थ्यो। इन्फाइनाइट लुप हुन्छ किन हुन्छ भन्दाखेरि एकदेखि सुरु छ, -1ले घट्दै जान्छ होइन।
अनि 0 -1 अनि -2 3 4 5 6 7 8 9 10 11 12 हुँदै बढ्दै जान्छ होइन?
माइनस वानले घट्दै यो भने 10 राखेर चल्दैन के, रनै हुँदैन कि यो। 10बाट -1 हुँदै जाँदाखेरि यही हो। जब यो हाम्रो फाइनल कन्डिसनमा कहिले मिट हुँदैन नि, त्यसलाई नै हामी इन्फाइनाइट लुप भनेर भन्छौँ है त भन्न चाहिँ। ओके, जहिले पनि रन भइरहेको छ यो, ठिक छ। ल अब हामी जस्ट 1देखि 10सम्म प्रिन्ट गऱ्यौँ होइन, 10 to 1 गरौँ, 10 to 1 dot py। के गर्नु पर्यो? 10 to 1, write a program to print 10 to 1।
उल्टो चाहिँ कसरी हुन्छ?
हुन्छ, म देखाउँछु। For I in range, 10 to 1 भनेपछि हाम्रो इनिसियल भ्यालु कति भयो?
Initial value 10।
10। Final value कति भयो?
1।
1 भनेपछि 1सम्म होइन, 0सम्म लेख्दाखेरि 1सम्म जान्छ होइन?
सर अनि यो रेन्जको फङ्सन चाहिँ के हो?
रेन्जको फङ्सन भनेको, रेन्जको काम भनेको यो एउटा फङ्सन हो जसले चाहिँ तिनवटा प्यारामिटर लिन्छ, तिनवटा कुरा लिन्छ। एउटा भनेको इनिसियल भ्यालु कतिदेखि सुरु गर्ने, अर्को भनेको फाइनल भ्यालु र अर्को भनेको कतिले घट्ने। अब 10देखि सुरु हुने कहाँसम्म पुग्ने?
0 1सम्म।
1सम्म, यानि कि कति लेख्नु पर्यो हामीले?
0।
0। अनि कतिले घट्ने?
0सम्म पुग्न भने?
0सम्म पुग्न छैन, -1, -9 होला सायद, अनि -1।
माइनस।
अब हेरौँ यहाँ, यहीँ सुरुमा आएको भ्यालु कति भयो?
मेरोमा आईको भ्याल्यु 10।
10। अर्कोचोटि घटेर कति भयो?
9, 8, 7, 6, 5।
अनि घट्दै घट्दै गयो, घट्दै घट्दै 0 भन्दा घटेर -9 हुन्छ होइन? हाम्रो कन्डिसन कतिसम्म जाने हो?
हामी 1सम्म।
1सम्म जाने। यसरी भयो। यसरी चाहिँ एउटा के भयो त? 0 10 उल्टो। र अब इभन नम्बर प्रिन्ट गर्नु पर्यो, के गर्नु पर्यो?
इभन नम्बर प्रिन्ट गर्नु लुपबाट।
1देखि 20सम्मको इभन नम्बर प्रिन्ट गर्नु पर्यो। फर I in range कतिदेखि सुरु गर्ने?
0देखि, ए होइन।
यदि 20सम्म जाने भने कति लेख्नु पर्यो?
21।
अनि यदि वानले बढ्यो भने?
सर, अनि यसले कसरी दिन्छ त?
यसले दिँदैन, यसले इभन नम्बर दिँदैन। म सुरुवात कतिबाट गर्छु? 2बाट। कतिबाट गर्छु?
दुईवटा।
कतिले बढाउँछु हरेकचोटि?
दुईले।
2ले। सुरुमा आएको भ्यालु कति हुन्छ?
2।
अर्कोचोटि आएको भ्यालु कति हुन्छ?
सर, हामीले आई मात्रै राख्न पाउँछौँ, अरू भेरिएबल राख्न पाउन्न?
जे पनि पाउँछ।
होइन क्या, अघि थियो हजुरले आई के आई आई के आई राख्नु।
ल, प्रज्ञान भेरिएबल, सुरुमा प्रज्ञानको भ्यालु कति हुन्छ?
मेरो भ्याल्यु 2।
अर्कोचोटि?
अर्कोचोटि 4।
कसरी 4 भयो?
सर, किनकि यता त्यो के अरे, कति इनिसियल के अरे, यो के हो, इङ्कमा यो आइएनसीमा 2 राख्नु।
इन्क्रिमेन्ट र अथवा डिक्रिमेन्टमा 2ले बढ्ने, 2 4 6 8 10 होइन, यहाँ 20सम्म किन आयो? किन मैले 21 लेखेको यहाँ?
सर, यसले त इभन नम्बर दिएन त।
21 किन दिएँ इभन नम्बर? 2 4 6 8 10 के हो?
ए, यसरी दियो।
एउटै लाइनमा चाहिन्छ भने के अन्त यहाँ कमा दिएर end is equals to double quote यसरी गऱ्यो भने
सर, भयो।
एउटै लाइनमा चाहियो भने यहाँ देख्ने भयो इभन नम्बर।
सर, एन्डको काम के हो? एन्डको त एन्ड गर्ने होइन र?
एन्डको कामले चाहिँ के गर्छ भन्दाखेरि यसले के भन्छ भन्दाखेरि 2 प्रिन्ट भएपछि ए पर्खी पर्खी म आउँदैछु है भनेर 4 को लागि पनि ठाउँ दिन्छ। अनि यसले एउटै लाइनमा प्रिन्ट गर्नलाई हेल्प गर्छ यसले, बुझ्यो? अब अड नम्बर प्रिन्ट गर्नु पर्यो, के गर्नु पर्यो?
Odd number.
Write a program to एकदेखि एकदेखि सुरु गर्ने, 21सम्म जाने, दुई दुई दुईले बढाउने। ल, एकमा एक यो अड नम्बर हो।
एक हो।
अनि एक अड नम्बर हो भने एकमा दुई जोड्दा कति हुन्छ?
3।
तिनमा दुई जोड्दा कति हुन्छ?
5।
अनि त्यस्तो बढ्दै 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 यो लुप कतिसम्म पुग्छ?
यो 20सम्म।
20सम्म पुग्छ। अनि कति 19 अड नम्बर हो?
19।
आयो, एकदेखि 19सम्म अड नम्बर आयो।
हजुर।
के आएन? सो यसलाई भन्छ फर लुप अथवा लुपिङ। अर्को नाम, नाम हाम्रो प्रिन्ट गरौँ है, name dot py। Write a program to print your name for 5 times for I in range, 5 चोटि प्रिन्ट विशाल। ए 5 चोटि लुप प्रिन्ट भयो। मैले यसलाई रिपिट गर्नु पर्यो, print Vishal print Vishal print Vishal लेख्नु पर्यो? पर्यो।
प्रिन्ट विशाल।
के गर्यो यसले? यो लुपले यो कन्डिसनलाई यो स्टेटमेन्टलाई कतिचोटि चलाइदियो?
5 चोटि।
साँच्ची हो? ल गुड। मैले यहाँनिर 500 लेखेँ भने के हुन्छ?
500 चोटि विशाल प्रिन्ट हुन्छ। सर हजुरले अझै जतितिर थप्नुहुन्छ थप्नु ल।
50,000 लेखेँ मैले, कतिचोटि प्रिन्ट हुन्छ यो?
सर कोड च्याटमा पठाउनु त म ट्राई गर्छु।
होइन, पछि गर्ने तिमीले।
For I in range.
ल 5 चोटि भयो। ल सो यसरी चाहिँ लुपिङले चाहिँ के गर्यो भन्दाखेरि के गर्न?
जिरोचोटि गर्नु मिल्छ? जिरोचोटि मतलब गर्ने नमिल्ने कि जिरो
भयो त। 1 लेख्यो भने एकचोटि भयो।
अच्छा हामीले माइनसमा दियौँ भने यसलाई अलि
यस्तो भयो कि जस्तो यो 5 लेखेँ नि, यो 5 को मतलब भयो इनिसियल भ्यालु कति 1, फाइनल भ्यालु कति 5, इन्क्रिमेन्ट र डिक्रिमेन्ट कति 1। यो 1 चाहिँ बाई डिफल्ट हुन्छ कि इन्क्रिमेन्ट र डिक्रिमेन्ट र इनिसियल भ्यालु चाहिँ। यदि हामीले फाइनल भ्यालुमा
माइनसमा दियौँ भने
कस्तो माइनस?
-5।
No output coming.
भनेपछि जिरो हाल्यो जस्तै भयो।
ल सो यसरी चाहिँ लुपिङ गर्नु पर्यो। सो लुपिङले चाहिँ के गर्छ भन्दाखेरि कोड रिपिटेसनलाई घटाउँछ। के गर्छ अरे?
कोड रिपिटेसनलाई घटाउँछ।
अनि कुनै पनि काम गर्नको लागि रिपिटेटिभ काम मल्टिपल स्टेटमेन्टहरूलाई चाहिँ के गर्छ यसले? रन गराउने काम गर्छ। के गर्ने काम गर्छ?
मल्टिपल स्टेटमेन्टलाई रन गराउने काम गर्छ।
हो, बुझ्यो?
हजुर।
मेन कुरा बुझ्नुपर्ने भनेको लुपिङ भनेको चाहिँ सेम कामलाई चाहिँ एउटै खालको कामलाई चाहिँ के गर्ने? रिपिट गरेर राख्ने। के गर्ने?
रिपिट गरेर।
Multiple, it is the process of repeating same block of statement. Same block of स्टेटमेन्टलाई चाहिँ के गर्ने? रिपिट गराउने। अनि यसमा इनिसियल भ्यालु, फाइनल भ्यालु र इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ। हामीले यसलाई उल्टो र सुल्टो दुइटै घुमाएर हेऱ्यौँ होइन। अनि यो कुराहरू भइहाल्यो। ए पोइन्ट एदेखि पोइन्ट ए बीसम्म इक्जाम्पलको लागि लेखेँ हो मैले। सो हाम्रो पोइन्ट बी भनेको फाइनल भ्यालु भइहाल्यो। सो यसरी चाहिँ लुपिङले काम गर्छ। अनि हामीले केही प्रब्लम स्टेटमेन्टहरू पनि हेऱ्यौँ होइन।
हामीले अर्को टाइपको लुप चाहिँ आज पढ्ने हो कि भोलि?
अर्को एउटा लुप, अर्को लुप त नेक्स्ट क्लासमा। अर्को नेचुरल नम्बर। नेचुरल नम्बर भनेको के हो?
नेचरले बनाएको नम्बर।
नेचुरल नम्बर भनेको वानदेखि सुरु हुने नम्बर हो। यति हो, अघि नै गरेँ होइन। एकदेखि सुरु, 11 is the final condition, यानि कि 10सम्म जान्छ। प्रिन्ट आयो भने 10वटा नेचुरल नम्बर प्रिन्ट भयो। होल नम्बर भनेको के हो?
नेचुरल नम्बर हो। 111।
नेचुरल नम्बर भनेको वानदेखि सुरु हुन्छ कि 1, 2, 3, 4, 5, 6 सब नेचुरल नम्बर हो।
सर, कतिसम्म हो यो नेचुरल नम्बर?
इन्फिनिटीसम्म, तर वानदेखि सुरु हुनु पऱ्यो कि वानदेखि सुरु हुने नम्बरलाई नेचुरल नम्बर भन्छ के। म्याथमा पढेन? ल नि, बर्बाद भयो। अर्को होल नम्बर भनेको के हो थाहा छ?
होल नम्बर भनेको वानले सुरु नहुने।
होल नम्बर भनेको जिरोदेखि सुरु हुने, जिरोदेखि सुरु हुने।
वानले भयो।
Zero is a whole number. ए, जिरोदेखि सुरु हुने नम्बरलाई होल नम्बर भन्छ, बुझ्यो?
हजुर।
यो गर्न सक्छ, आफ्नो स्कुलको नाम सयचोटि प्रिन्ट गर्ने होमवर्क भयो यो। तर यहाँ आउटपुट छ, कोड हेर एकचोटि।
सर, हजुर एक्सेल ड्रमा हुनुहुन्छ?
म स्क्याली ड्रमा छु।
हजुर।
ल, यहाँ होल नम्बर भनेको जिरोदेखि सुरु हुने, जिरोदेखि सुरु 11सम्म जाने, यानि कि 10सम्म। वानले सुरु, वानले बढ्यो। नेचुरल नम्बर भनेको वानदेखि सुरु हुनेलाई नेचुरल नम्बर भन्छ, बुझ्यो?
हजुर। हजुर।
ल, अनि यो स्कुल.पाई भन्नेमा चाहिँ अब यो होमवर्क भयो, तर हामी यहाँ बिचमा आफ्नो स्कुलको नामलाई चेन्ज गरिदियो भने भइहाल्यो,
हजुर।
ठिक छ?
हजुर। अनि सर, यो प्रिन्ट your school name त भेरिएबलै छैन नि।
प्रिन्ट your school name त यो त स्ट्रिङ हो नि त, डबल कोटभित्र छ यो,
ए,
जस्ताको तस्तै प्रिन्ट हुन्छ यो। यहाँनिर तिम्रो स्कुलको नाम के हो?
अर्किड।
ORCHID हो, अर्किड।
हजुर।
के हो अनि full name? Orchid boarding school.
अर्को स्कुल मात्र। अर्को स्कुल मात्र लेख्छौँ हामीले त अब।
ल, अर्किड स्कुलको हल्का ब्रान्डिङ भयो ल यहाँ, होइन? ल ल, यो सबै गर्ने अब तिम्रो काम
ओके, अहिले सर, अहिले हो?
हो।